ओम श्रीश्चते लक्ष्मी चपत्न्यः बहुरात्रि पार्श्वै नक्षत्राणि रूपमशृणो व्याप्तम स्मन्निखाणा मुम्बई खाणा सर्वलोकम मयि खाणा। यसरी ऋग्वेदमा व्याख्या गरिएको छ। लक्ष्मी स्वरूपा माता, जसलाई हामीले श्री सम्पत्तिलाई मात्रै लक्ष्मीको स्वरूप मान्दैनौँ, पैसा मात्रै लक्ष्मी होइन। लक्ष्मी भनेको स्वयं मुक्ति भुक्ति दिने माताको रूपमा मानिन्छ, जहाँ विष्णुको अर्धाङ्गिनीको रूपमा रहनुहुने, जसले भनौँ न भगवान विष्णुलाई पनि सदमार्गतर्फ अभिप्रेरित गर्ने माताको मातृशक्ति, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, सबैको माताको रूपमा रहनुहुने मातालाई लक्ष्मी पूजाको समयमा सन्ध्याकालीन समयमा गृहस्थीहरूले षोडशोपचारले पूजा गरिन्छ। र माता लक्ष्मीका पूजन पद्धतिहरू वैदिक विधि अन्तर्गत भनौँ न धेरै व्याख्या गरिएको अवस्था पनि रहेको छ। र अनि त्यति मात्र नभएर माता लक्ष्मीको दैनिक पूजा पनि हुन्छ। पाञ्चायन पूजा गर्दाखेरि हामीले माता देवीको पूजा गर्छौँ, देवी नै लक्ष्मी स्वरूपाको रूपमा पनि मानिन्छ। र अनि लक्ष्मी पूजाको दिनमा भनेको विशेष गरेर माता लक्ष्मीलाई कमलगट्टाको माला मनपर्छ, अनि तपाईँको चाहिँ माता लक्ष्मीलाई गुङ्गल भनेर भन्दछ, अनि केसर भनेर भनिन्छ, अनि चन्दन, अबिर, फुल, अक्षता, जौतिल, दायाँ शङ्ख, अनि त्यस पछाडि तपाईँको चाहिँ सर्स्युहरू, अनि मातालाई कौडाहरू, अनि यस्ता यस्ता चिजहरू चाहिँ अत्यन्तै प्रिय मानिन्छ पूजा गर्दाखेरिको अवस्थामा। र माता लक्ष्मीको पूजा गर्दा उद्योगीहरूले कल कारखानाहरूमा उद्योग गरेको ठाउँमा पनि पूजा, बही खाताहरूदेखि लिएर पसल दोकानमा कहीँ पनि कुनामा माता लक्ष्मी आउँदा अत्यन्तै झिलिमिली बत्ती बालेर बाहिर आँगनमा पसलमा देउसिरे गाउँदै गाउँदै सेल रोटीहरू पकाउँदै भनौँ न भैलो गाउँदै गाउँदै गरिएका त्यस्ता खालका पूजाहरू आफ्नो घरमा भइराखेको हुन्छ। र अनि माता लक्ष्मीलाई हामीले खुसी प्रसन्न गर्नको लागि माता लक्ष्मीको चाहिँ प्रतिमाको रूपमा सुन चाँदी हैन यस्ताका पनि प्रतिमाहरू निर्माण गर्न सकिन्छ, फोटोहरू हुन्छन्। ती पूजाहरू गरेर माता लक्ष्मीलाई ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात् बीज मन्त्रले श्री सूक्त, लक्ष्मी सूक्त, गोपाल सहस्रनामावली, विष्णु सहस्रनामावली रातभरि जागराम गरेर पूजापाठ गरिन्छ। र अनि त्यो पनि कस्तो त दिन भन्नुहुन्छ भने कार्तिक कृष्ण औँसीको दिन, औँसी स्वयं माता लक्ष्मीले भगवान साम्ब सदा शिवले यो दिन मेरो हो भनेर भन्नुभएको छ। म यो दिनमा आम जनमानसमा म पुग्नेछु भन्दा सन्ध्याकालीनमा गृहस्थीहरूले पूजा गरिन्छ भने गृहस्थीहरूले गरेको पसल दोकानहरू, फ्याक्ट्री कम्पनीहरूमा भने चाहिँ सिंह लग्न पर्छ। 11:45 देखि लिएर करिबन 1 बजेसम्म मध्यकालीनमा माता लक्ष्मी आफ्नो वाहन उल्लुलाई लिएर सवारी हुनुहुन्छ। उल्लु भनेको चाहिँ तपाईँको माता लक्ष्मीको वाहन हो। सचिव कुबेर हुनु, कुबेरको पनि साथमा पूजा गरिन्छ माता लक्ष्मीको। यदि कुबेरको पूजा गरिएन, उल्लुको पूजा गरिएन भने माता लक्ष्मी प्रसन्न हुनुहुन्न। तसर्थ यस लक्ष्मी पूजाका दिनमा यसरी पूजा गर्नाले स्वयं उक्त घरमा माता लक्ष्मी प्राकट्यता हुनुहुन्छ भनेर जनविश्वास पनि रहेको छ।